समस्यालाई उजागर गर्नको निम्ति खोजी पत्रकारिताको माध्यमलाई अझ बढी जोड दिनुहुनेछ। समाचार सङ्कलनका सन्दर्भमा पनि तथ्याङ्कहरूलाई, तथ्यहरूलाई बढी जोड दिनुहुनेछ र तथ्यका आधारमा सत्य खोज्ने अभियानमा यहाँहरू लाग्नुहुनेछ। म यो शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा उपस्थित भइरहँदाखेरि अघि धेरै कुराहरू मैले अहिले भर्खरै मात्रै जानकारी पाएँ। यो मुलुकमा अहिले होइन केही समयदेखि मन्थली नगरपालिकाका नगर प्रमुख आउनुभएको छ, म उहाँलाई आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। नेकपा एमालेका विरुद्धमा केही समयदेखि राष्ट्रिय शक्ति मात्रै होइन, अन्तर्राष्ट्रिय शक्ति पनि अब यो मुलुकमा नेकपा एमालेलाई पहिलो शक्ति बन्नबाट रोक्ने र नेकपा एमाले अब कहिले पनि सत्तामा आउँदैन कि भन्ने फोबिया, त्यो खालको भ्रम पालेर अगाडि बढिरहनु भएको छ। म बद्रीजीमा त्यस्तो समस्या देख्दिनँ, तर बद्रीजी स्वयंमा पनि हामीले चिनिरहेकै साथी हो। उहाँले व्यक्तिगत हिसाबले यो जे अघि मैले सुने फेर अस्ति त्यो अनुसार उहाँ आफै स्वयं व्यक्तिका हिसाबले गर्नुभयो कि गर्नु भएन मलाई त्यस्तो लाग्दैन। तर जुन हिसाबले यो कुरा अहिले आएको छ यो अत्यन्तै निन्दनीय छ र पार्टीको तर्फबाट यसका विरुद्धमा हामी कदम चाल्छौँ। नेकपा एमाले चुप लागेर बस्दैन। र के नठान्नुहोस् भने नेकपा एमाले अब कहिले फर्केर सत्ता राजनीतिमा अगाडि आउँदैन भन्ने लागेको छ भने त्यो भ्रममा तपाईँहरू बाँचिरहनुहोस्। अब आउने निर्वाचनमा नेकपा एमाले फेरि पनि पहिलो शक्तिको रूपमा आउनेछ, चाहे जुनसुकै क्षेत्रको निर्वाचनमा होस्। हामी त्यो अभियानका साथमा लागेका छौँ। हामीलाई कुनै शक्तिले रोक्न सक्ने छैन, तर मान्छेहरूलाई भ्रम छ। विभिन्न गठबन्धन गरेर यसलाई रोक्न सकिन्छ कि भन्ने पनि लागेको छ। त्यो हामीले प्रदेश सभामा पनि देखिरहेका छौँ। बजेट निर्माणका सन्दर्भमा अस्ति मैले सदनमा पनि बोलेको थिएँ कि एक गठबन्धन अब चिरस्थायी हुन्छ नसोच्नुहोला। र हामीलाई बजेट विनियोजन गर्ने सन्दर्भमा, बजेटमा हाम्रा योजनाहरू पार्ने सन्दर्भमा अहिलेको गठबन्धनले पुरै बायस गरेको छ र हाम्रा योजनाहरू, हामीले पेश गरेका योजनाहरू मन्त्रालयहरूमा दर्ता गर्न दिइएको छैन। यो कतिन्जेल, यस्तो कतिन्जेल होला? हामीले यस्ता थुप्रै वितण्डाहरू सहँदै आयौँ, त्यसलाई पार लगाउँदै आयौँ। इतिहासमा हामीले त्यो कुरा पार लगाएका छौँ। चाहे त्यो राणा शासनको विरुद्धमा गरिएको सङ्घर्ष होस्, चाहे पञ्चायतका विरुद्धमा गरिएको सङ्घर्ष होस्, चाहे बहुदलीय व्यवस्था पछिको आगमनमा कङ्ग्रेसहरूले गरेको सत्ता उन्मादको विरुद्धमा होस्, चाहे सशस्त्र सङ्घर्षको सन्दर्भमा गरिएका अन्यायपूर्ण घटनाहरूका विरुद्धमा राजनीतिक हिसाबले त्यसको प्रतिवाद गर्ने सन्दर्भमा होस्, हामीले यस्ता थुप्रै चुनौतीहरूलाई पार गरेर आएका छौँ। त्यस हिसाबले नेकपा एमाले कहीँ गएको छैन। सङ्गठनभित्रको शुद्धिकरण, सुदृढीकरण दुई हिसाबले गरिन्छ। एउटा, यसलाई संस्थागत हिसाबले व्यवस्थित बनाउने, समाजको रूपान्तरणका निम्ति योगदान पुर्याउने गरी गरिन्छ। अर्को, आफ्नो निजी स्वार्थहरू, आफ्ना कुण्ठाहरू पुरा गर्नका निम्ति यसमा शुद्धिकरण गरिन्छ। यो दोस्रो पक्ष हाबी भएको रामेछापको पत्रकार महासङ्घमा त्यो देखिन्छ। हामीसँग थुप्रै दृष्टान्त छन् है पत्रकार महासङ्घका सभापतिज्यू। हामीले त्यो सबै कुरा बाहिर ल्याउनु पर्यो भने तपाईँको पत्रकार महासङ्घले जवाफ दिन सक्दैन। स्थायी नोकरी गरिरहेका, अस्थायी नोकरी गरिरहेका र त्यसका माध्यमबाट पत्रकारिता गरिरहेका थुप्रै साथीहरू हुनुहुन्छ। हामीले किन भन्नु, यो सानो ठाउँ छ, मिलेरै जाउँ, सबै पक्षहरू मिल्दाखेरि राम्रै हुन्छ भनेर हामीले त्यो विषयमा बोलेका छैनौँ। हामीले बोल्नु पर्यो भने, प्रेस चौतारीले बोल्नु पर्यो, अगाडि आउनु पर्यो भने तपाईँहरूले खाली आँखाले त हेर्न सक्नुहुन्न, मुखुन्ड लगाएर हिँड्नुपर्छ। यो कुरामा हेक्का होस्। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यसमा नेकपा एमालेलाई चाहिँ अनदेखा गर्ला कि वा अरू गर्ला कि भन्ने नठान्नु। हामी यसै उसै सडकमै पुग्नु पर्यो भने, हामी त्यसको प्रतिवाद गर्नु पर्यो भने हामीलाई पनि कुनै नैतिक बन्धनले छेक्ने छैन। कुनै यो सानो ठाउँ हो, हामी किन यसो गरौँ भन्ने हिसाबले हामीलाई छेक्न सक्ने छैन। यो कुरा हेक्का रहोस्। र नेकपा एमाले फेरि हामी यो नगरपालिकामा पनि छौँ। तीनवटा गाउँपालिका, नगरपालिकासहित तीनवटा गाउँपालिकामा हामी निर्वाचित छौँ। अर्को एउटा गाउँपालिकामा उपाध्यक्षसहित वडा अध्यक्ष छ, हामीसँग 24वटा वडा अध्यक्ष हुनुहुन्छ। हामीसँग अहिले प्रदेश सभामा 2जना हामी प्रतिनिधि छौँ। नेकपा एमाले मैदानबाट बाहिर चाहिँ छैन। पत्रकार महासङ्घ एउटा साझा सङ्गठन हुनुको नाताले हामीले हिजो विभिन्न हिसाबले त्यसलाई सहयोग गर्दै आइरहेका छौँ, सहयोग पुर्याउँदै आएका छौँ। यस्तै व्यवहार भयो भने हामीले सबै ठाउँबाट नाकाबन्दी गर्न हामी पनि अगाडि सर्यौँ भने त त्यसले परिस्थिति त अर्को ठाउँमा पुर्याउन सक्छ नि, सक्दैन र। त्यसैले परिस्थिति सधैँ आफू अनुकूल हुँदैन, नहुन सक्छ। त्यो अनुकूलतामा नि बाँच्न सक्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। डाइनोसर सायद प्रकृतिको अनुकूलतामा बाँच्न सकेको भए, त्यसलाई प्रतिकूलतामा बदल्न सकेको भए आजसम्म डाइनोसर बस्थ्यो होला, तर त्यसले आफूलाई प्रतिकूलतामा बचाउन सकेन। अनुकूलतामा त जो पनि बाँच्छ, सहज परिस्थितिमा त जसले पनि काम गर्न सक्छ, आफ्नो क्षमता प्रदर्शन गर्न सक्ला, तर प्रतिकूलतामा बाँच्ने कुरा, प्रतिकूलतामा क्षमता देखाउने कुरा महत्त्वपूर्ण कुरा छ। त्यस हिसाबले म प्रेस चौतारीका साथीहरूलाई दृढ विश्वासका साथ अगाडि बढ्नका निम्ति र यो अन्यायका विरुद्धमा लड्नका निम्ति म पार्टीको तर्फबाट अनुरोध गर्न चाहन्छु। त्यसमा पार्टीको साथ हुनेछ, त्यसलाई अन्यथा नै छैन। हामीले त्यही हिसाबले त्यो मापदण्डभन्दा बाहिरको मान्छेहरूलाई पत्रकार बनाऊ हामीले भनेका छैनौँ। सदस्यताकै सन्दर्भमा पनि हामीले थुप्रै समयदेखि होलो होचो सहँदै आएका छौँ। रामेछापको सन्दर्भमा एउटा युग त समाप्त होला नि, पञ्चायत समाप्त भयो, सीमित अधिकारसहितको बहुदलीय व्यवस्था समाप्त भयो, राजतन्त्र समाप्त भयो। यही मन्थलीमा हामीले देखिरहेका छौँ, मन्थलीको राजकीय सत्ताको वरिपरि घुमेर राज्य सत्ताबाट फाइदा लिने मान्छेहरू अहिले दुधबाट झिँगा निकाले जस्तो बाहिर परेका मान्छेहरू पनि हामीले देखेका छौँ, प्रवृत्तिहरू पनि हामीले देखेका छौँ। हामी भन्न पो भन्दैनौँ, व्यक्त पो गर्दैनौँ, तर हामीले हिसाब किताब त गरिरहेका छौँ। त्यसकारण समय परिवर्तनशील छ। सबैभन्दा ठुलो कुरो बलियो समय हो। समय चाहिँ हुनुहुन्छ, तपाईँसँग थोरै भोटले पराजित हुनुभएको, धेरै भोटले होइन है। हामी सङ्घर्षमै छौँ र त्यो क्षेत्रमा काम गर्ने मान्छेहरू को को छन् भन्ने कुरा पनि हामीलाई थाहा छ। को कोले पत्रकार महासङ्घको सदस्यको सिरानी हालेर बसेको छ भन्ने कुरा पनि थाहा छ। तर यो सानो ठाउँलाई धेरै नगिजलौँ। यो हाम्रो नेकपा एमालेको प्रेस चौतारीको सहृदयता हो, यसलाई कमजोरी नठान्नु होला। यसलाई कमजोरी ठान्नु हो भने पत्रकार महासङ्घ त्यो साझा संस्थालाई नै घाटा हुनेछ, अरूलाई घाटा हुँदैन। हामीलाई के घाटा हुन्छ र? हामी पत्रकारिता गरिरहेका छौँ, प्रेस स्वतन्त्रताको कुरा गरिरहेका छौँ, समाचार लेखेका छौँ, मिडिया चलाएकै छौँ। पत्रकार महासङ्घको चुनावमा भाग नलिँदा, त्यहाँ सदस्य नहुँदा पनि पत्रकार भनेर चिनेकै छन्। त्यसलाई बहिष्कारसम्म पुर्याउने अभियान चलाउने ठाउँसम्म नपुर्याउनु होला। म बद्रीजीलाई उहाँको स्वभावका हिसाबले, उहाँको सङ्गतका हिसाबले, व्यक्तिगत हिसाबले उहाँलाई त्यस्तो गर्नुहुन्न होला, मलाई त्यस्तो लाग्छ। तर तपाईँसँग जो नेतृत्वमा रहनुभएका अरू साथीहरू हुनुहुन्छ वा अरू सङ्गठनहरू छन्, त्यो चाहिँ सम्झाइदिनु होला विनम्रतापूर्वक, यो अनुरोध गर्न चाहन्छु। र हामी अहिले गणतन्त्रलाई संस्थागत गर्ने अभियानमा छौँ। तपाईँले देखिरहनु भएकै छ, गणतन्त्रका विरुद्धमा, राजनीतिक दलहरूका विरुद्धमा, यो व्यवस्थाकै विरुद्धमा आज विभिन्न कोणबाट प्रश्न उठाइएको छ। त्यसको जवाफ हामी मिलेर दिने कि विभाजित भएर दिने, होस गर्नुहोस्। हामीले हिजो यो व्यवस्था लड्दाखेरि तपाईँ हामी सँगसँगै लडेर ल्याएका, हाम्रो हिस्सेदारी, त्यसमा हाम्रो योगदान कम छैन। हामी सँगसँगै छौँ। यो व्यवस्था बचाउन पनि हामी सँगै जानुपर्नेछ। अनि आज हामी एकले अर्कालाई कमजोर बनाएर व्यवस्था बलियो हुँदैन। व्यवस्थामाथि नै प्रहार भइरहेको बेलामा यो व्यवस्थालाई नै र दललाई नै कमजोर बनाउने अभियान चलिरहेको बेलामा तपाईँहरूले संस्थालाई नै कमजोर बनाउने अभियान चलाउनु भयो भने यसको परिणाम के होला, हामी बसेर छलफल गरौँ।
हामीलाई एउटा सदस्य हुनु र नहुनुको त्यति ठुलो अर्थ राख्दैन, तर पनि त्यो संस्थालाई साझा सङ्गठन भएको हुनाले त्यसलाई बचाउनुपर्छ भन्ने कुरा मात्रै हाम्रो कुरा हो। त्यसलाई बचाउनुपर्छ, त्यसको साखलाई जोगाउनुपर्छ, जसले व्यवस्था बलियो बनाउनका निम्ति, परिवर्तनका आधारहरूलाई नागरिकसम्म पुर्याउनका निम्ति त्यसले सहयोग पुर्याउँछ भनेर हामीले भनेका हौँ। त्यस हिसाबले हामी अगाडि जानुपर्नेछ। आज हामीले गरेका कैयन कामका सन्दर्भमा कङ्ग्रेस, एमाले, माओवादी केन्द्र जसले परिवर्तन गरेर यो व्यवस्था स्थापित गर्यो, जसका प्रति उठेका प्रश्नहरूको जवाफ दिन हामी सक्छौँ कि सक्दैनौँ? त्यो जवाफ दिने ठाउँमा हामी छौँ। अनि हामीले एकले अर्कालाई कमजोर बनाएर, एकले अर्कालाई निषेध गरेर गयो भने हामी पुग्ने त कहाँ हो भन्दा प्रतिगमनमै हो। त्यस कारणले गर्दाखेरि यो कुरालाई, अहिलेको परिस्थितिलाई, अहिलेको समयलाई, अहिलेको चुनौतीहरूलाई कसरी सामना गर्ने भन्नेतिर जाने भन्दा पनि अबको महासङ्घको चुनावमा हामीले कसरी जित्ने, कसलाई कसलाई हटाउँदा जित्ने, कसलाई कसलाई राख्दा जित्ने, त्यसको विधिलाई समाउने कि विधिलाई काइतै हिसाबले समाउने, काइतै हिसाबले व्याख्या गर्ने, हामी त्यतातिर गयौँ भने हामीले संस्था पनि बलियो बनाउँदैनौँ, व्यवस्था पनि बलियो बनाउँदैनौँ, नागरिकको आकाङ्क्षा पनि पुरा गर्न सक्दैनौँ, नागरिकको प्रश्नहरूको जवाफ पनि दिन सक्दैनौँ। हामीले दिनुपर्नेछ व्यवस्थाकै सन्दर्भमा जवाफ। त्यो व्यवहारले, कार्यशैलीले, लेखाइले व्यवस्था जोगाउनेतिर तर्फ जानुपर्नेछ, तर हामी गर्दैछौँ उल्टो। त्यस कारणले यो कुरातर्फ हेक्का रहोस्, यो हिसाबले हामी अगाडि बढौँ। र अहिले रहेकै गठबन्धन पनि के निरन्तर रहन्छन् भन्ने छ र? भोलि अर्को गठबन्धन हुनसक्छ, अर्को गठबन्धन हुनसक्छ, गठबन्धनै नहुन सक्छ। त्यसकारण यो कुरातर्फ चाहिँ हेक्का राखेर अगाडि बढ्नका निम्ति म अनुरोध गर्न चाहन्छु। र हामीलाई कमजोर ठान्ने कुराले, नेकपा एमालेलाई कमजोर बनाउने कुराले न राष्ट्रियता बलियो हुन्छ, न समाज बलियो हुन्छ, न यो गणतन्त्र बलियो हुन्छ, न गणतन्त्र संस्थागत भएर अगाडि जान्छ, न हामीले स्थापित गरेका महिला, उत्पीडित, जनजाति, विभिन्न स्वतन्त्र पेसा व्यवसाय सङ्गठनहरूको हित नै हुन्छ। यो कुरातर्फ हामीले ध्यान दिनुपर्नेछ। र आगामी दिनमा हामी प्रेस चौतारीको तर्फबाट हामीले विगतमा के गर्यौँ त्यो हामीले शिक्षा लिने कुरा हो। मलाई लाग्छ प्रेस चौतारी एउटा दुईटा केन्द्रीय नेतृत्वमा बाहेक हामी सँगसँगै अभियानमा त छौँ, तर हामीलाई त्यो महासङ्घमा पुग्न नदिनका निम्ति केन्द्रीय महासङ्घदेखि तलैसम्म अनेक निषेधात्मक कुराहरू गरिँदै आएको छ पहिलेदेखि, सत्तालाई उपयोग गरेर। तर यो धेरै समय टिक्नेवाला छैन। यसका विषयमा हामीले खुला खुलस्त हामीले बाहिर कुराहरू ल्याउनु पर्नेछ, हामीले नागरिकहरूलाई भन्नुपर्नेछ, यहाँका प्रशासकहरूलाई भन्नुपर्नेछ, यहाँका शासकहरूलाई भन्नुपर्नेछ कि सही यो हो, गलत यो हो भन्ने कुरा हामीले बाहिर ल्याउनु पर्नेछ। र त्यो हिसाबले निष्पक्ष भएर समाचार लेख्ने, त्यो हिसाबले अगाडि बढ्ने कुरा हामीले गर्नुपर्नेछ। यहाँ कतिपय कुराहरू हाम्रा साथीहरूले लेखेको समाचार र अरूले लेखेको समाचार हेर्छु म। समाचारहरू लेख्दा पनि वा त्यसलाई व्यक्त गर्दा पनि बायस भएर गरिएको काम त राम्रो गर्यो भनेर लेखौँ न, भएका कामहरू त राम्रो भयो भनेर लेखौँ न। यही नगरपालिकाले गरेका कतिपय कामहरू, थुप्रै कामहरू हामीले राम्रा कामहरू गरेका छौँ, तर नगरपालिकाको भित्र केही छिद्रहरूमा खेलेर अनि नगरपालिकाले समग्र रूपमा राम्रो काम गरेको छैन। हामी अहिले पनि भन्न चाहन्छौँ दाबीका साथ नेकपा एमाले जितेका पालिकाहरू र अरूले जितेका पालिका, नेकपा एमाले जितेका वडाहरू र अरूले जितेका वडाहरूको काम हेरौँ, तुलना गरौँ न त। कमी छैन म भन्दिनँ, कमीहरू होलान्, त्यसमा हामी सच्याउन तयार पनि छौँ, तर मूल्याङ्कन गरौँ न। हाम्रा जनप्रतिनिधि र अरू पार्टीले जितेका जनप्रतिनिधिको बिचमा हामीले गरेका काम, हामीले बनाएका नीति योजना र अरूले बनाएका नीति योजनाको विषयमा छलफल गरौँ। त्यो आँट त म पत्रकार महासङ्घसँग देख्दिनँ। त्यस कारणले गर्दाखेरि कसले कति सहयोग गरे भन्ने भन्दा पनि त्यो सहयोगको कुरा मात्रै छैन, त्यसका माध्यमबाट हामीले राम्रा कामहरू, राम्रा तथ्यहरू, तथ्याङ्कहरू बजारमा लैजाउँ, जसले गर्दा व्यवस्थालाई बलियो बनाओस्, जसले गर्दा हामीले सुशासनको कुरा गरिरहेका छौँ त्यसलाई बलियो बनाओस् र यो संस्थाको गरिमालाई नै उच्च बनाओस्। तर यो अहिलेको कुरा सुन्दा त महासङ्घको गरिमा घटाउने कुरा भइरहेको रहेछ। यो कुरा नगरौँ। यसले इतिहासमा अहिले त हामी सत्तामै छौँ, सत्तामा हुने मान्छेले के हुन्छ भने सबै कुराहरू मैले नै सही गरिरहेको छु भन्ने लाग्छ, किनभने उस सत्ताको वरिपरि त्यो सत्तालाई उपयोग गरेर आफ्नो स्वार्थ पुरा गर्ने मान्छेहरू हुन्छन्, जसले नेगेटिभ कुरा गर्दैन, आलोचना गर्दैन, राम्रा कुराहरू मात्रै गरिदिन्छ। तर जब तपाईँ सत्ता बाहिर निस्किनुहुन्छ, यथार्थ त्यहाँबाट थाहा पाउनुहुन्छ कि हामी कति पानीमाथि छौँ। यो हिसाबले हामी अगाडि जानुपर्नेछ। यहाँको समग्र विकास निर्माणको सन्दर्भमा पनि हामी एउटा जनप्रतिनिधिको हिसाबले, एउटा पार्टीको अध्यक्षको हिसाबले त्यसलाई कति पारदर्शी बनाउने, पहुँचमा रहेका नागरिकहरूको बिचमा विकास निर्माणलाई पुर्याउने र योजनागत हिसाबले विकास निर्माणका कामहरूलाई अगाडि बढाउने। आज हामीले देखिरहेका छौँ यो मध्य पहाडमा बसाइ सर्नेको द्रुत गतिले सहरीकरणतर्फ, सहरतर्फ जानेहरूको जनसङ्ख्या बढिरहेको छ। बसाइका हिसाबले, खेतीका हिसाबले।